कवि शिरोमणि लेखनाथ पौड्यालको नव्य काव्य तरुण तपसीको 15औं भाग पञ्चदश विश्राम। पिउँदा पिउँदै प्रतिक्षण मुनिको वाक्य सुधा विलक्षण, कविको मन त्यो पुग्यो वहाँ गहिरो नीरवता थियो जहाँ। अहो सुन्दा सुन्दै अबुझ दुनियाँको रिमिझिमी, अकस्मात टोलायो कविवर बिचैमा किन तिमी। तिमी सुन्दै जाऊ विविध घटना चक्र सब त्यो, जहाँ मेरो धेरै तरुण वयवा जीवन बित्यो। थियो त्यो मौकामा उभय जुगको सन्धि समय, सबैलाई लाग्थ्यो मन मन ठुलो संशय भय। नजाने के होला भनी सब थिए शङ्कित अति, सबै त्यो कुस्तीको हर बखत हेर्थे परिणति। दुवै लड्दा लड्दै नियतिवश विज्ञान बलियो, विजेता भई निस्क्यो स्थविर विचरो धर्म थलियो। थिए मैले हेर्दा तिनी उभय निस्सार नकली, विजेताले पायो तर पनि ठुलो नाम सकली। कठै त्यसले गर्दा कठिन जडवादीपन बढ्यो, कुराकानी दैवी गुण जति थियो त्यो सब उड्यो। घुम्यो मेरो माथा गम अगमतामा बदलियो, बग्यो आँसु आँखा किन किन बिझायो धमिलियो। कडा बेचैनीले सकल मुटुको चाल जकड्यो, उही आकाशैको पथ नयनले टप्प पकड्यो। निमेषैमा मानो कठिन पिंजराबाट सहसा, चरो उम्क्यो भोगी जिन तिन अँध्यारो दिन दशा। उता हेर्न साथै अगम नभको नील परिधि, यताको यो बिर्से उभय जुगको संक्रम विधि। हावामा बोहोरी विहग सरी ठाडै बहकिँदै, चल्यो माथि मेरो नयन नभमा चक्कर लिँदै। पलाको आधामा गगनमय त्यो शून्य नगरी, घुमी फन्का मारी हर किसिमको कौतुक गरी। खुसी भई त्यो पन्था विहग कुलको लङ्घन गर्यो, हावाको झोक्कामा जलद उसको सम्मुख पर्यो। सफा चिल्लो काठी घनपटल घोडा पवन भो, लगामैको शोभा चपल बिजुलीमा उदित भो। चढ्यो त्यो काठीमा हर तरहका चक्कर कडा, लिँदै दौड्यो देख्यो क्षणिक सुखका धेर खडा। कतै स्वर्गङ्गाका चपल मसिना सीकर झरी, बतासिन्थे गर्थे पवनसित हाँस्दै मसखरी। जहाँ पर्ना साथै रवि किरणमाला सुनहरी, हजारौं निस्कन्थ्यो विशद नभमा रङ्ग चुनरी। सुगन्धी कस्तुरी प्रभृति चिजको लेपौरमा, धरी भर्दै मिठो महक उसका यक्षपुरमा। कतै घुम्थे फिर्थे चपल नयना यक्ष युवती, थियो जसको लीला मय लचकिलो मञ्जुल गति। कतै नामी विद्याधर युवक विद्या सब सिकी, रसिलो सङ्गीत स्वर मधुरिमाला खन झिकी। अगम ताना लिन्थे गगन तल पारी घुनुनुनु, सुरस्त्रीको गर्थ्यो मुदित मन जसमा छुनुमुनु। कतै नाना रङ्गी कुसुमित लता कुञ्जहरूमा, बसी गाना गर्थे अमर कुँवरी मस्त सुरमा। अहो जसले गर्दा मधुर मुहुनीको वरिपरि, मिठो झरना झर्थ्यो श्रवण सबको शीतल गरी। चढी धागो जस्ता अमृतमय सीता शुकरमा, सुरेलीको साथै ललित झुलनाको रहरमा। कतै हाँस्दै खेल्दै सुर युवती भन्थे चह चह, छचल्किन्थ्यो जसले प्रणय सुखको शीतल दह। कतै खम्बा जस्ता अटल हठिला सिद्ध तपसी, बसी आकाशैमा नियमसित सिद्धासन कसी। डुबेका देखिन्थे अगम परमानन्द रसमा, थियो जसको सारै मधुर मुखको शान्ति सुषमा। कतै विद्युल्लेखा ललित छरिता उन्मद परी, बिखेर्दै चौतर्फी महकमय माधुर्य लहरी। हावामा पौडन्थे जुन पवनको स्पर्श सुखमा, तपस्वीको पुग्थ्यो जप तप सबै मृत्युमुखमा। विमान श्रेणीमा भ्रमणपटु वैमानिकहरू, कतै उड्थे लम्बा सफर सुख भोगी हुरुरुरु। आहा जसको छाया ध्वनि मधुरिमाले छकपरी, तमासा त्यो हेर्थे तल सकल ठाडो शिरगरी। कतै शोभा गर्दै कठिन तपको सिद्ध रमणी, लटामा लर्काई सुरकुसुम वा शङ्करमणि। बहन्थे वा उड्थे सरर निरालम्ब पथमा, चढी ज्यादा तेजी हृदयकृत सङ्कल्प रथमा। कतै उस्तै उस्ता कुसुम भरले मत्थर गति, वसन्त श्री जस्ता गगन मगन मदिरा मस्त युवती। हठी सिद्धि प्रेमी कठिन तपमा मस्त जनको, तपस्यामा गर्थे नयन शरले घात ननिको। कतै लुर्के फुर्के फुल र मुजुरा पल्लव पनि, उनी वन्यश्रीले खचित वन देवी मय बनी। मजा मानी गर्थे उपवन विषय किन्नर सुता, लुका मारी साथै हर किसिमको रङ्ग रमिता। कतै राम्रा रत्न द्युतिमय दिशा पाल सदन, कतै घुम्थे साक्षात कुसुम धनुका साथ मदन। कतै चन्द्र ज्योत्स्ना धवल सुरगङ्गा निकटमा, तपस्वी देखिन्थे तपशिखर झैँ टम्म तटमा। कतै रक्षो भूत प्रभृति गणका बालवनिता, गला फारी पढ्दै हरचरितका गीत कविता। निशामा उफ्रन्थे हर तरहको ताण्डव गरी, थियो जसको केही पर उपर कैलाश नगरी। तमासाती खासा उपसुरपुरीका सब थरी, निहारी त्यो भन्दा परि उपर जाने सुरधरी। चढ्यो फेरि मेरो नजर नभमा साहस गरी, सबै त्यागी साना कुसुम कलिका षट्पद सरी। तडिल्लेखा भन्दा त्वरित गति सङ्कल्प रथमा, चढी उड्दा उड्दै अतिवितत आलोक पथमा। पर्यो सामुन्नेमा अति चहकिलो दिव्य नगरी, थियो जो शोभाको निरुपम महासागर सरी। त्यहाँ पुग्ना साथै गति शिथिल भइगो नयनको, खुसीको हावाले विकसित भयो भाव मनको। जता फर्की हेर्यो सुखमय उतै राम रमिता, थियो कस्तो कस्तो प्रथम कविको उच्च कविता। विधाताको यद्वा नियति गतिको लाख नथरी, चमत्कारी लीला सबतिर सदा सूचित गरी। बने काव्य गन्ती उस नगरमा रङ्गमहल, मिही ज्योतिर्धारा पल पल उकेल्थे झललल। झुलेका इन्द्रेणी सब भवनमा तोरण बनी, ध्वजामा नाचेको चपल बिजुलीको सनसनी। अटाली वा बुर्जा सब गगन चुम्बी चहकिला, नजिकै देखिन्थे शशधर जहाँबाट धमिला। कतै छन् स्वर गङ्गा जलरचित छाँगा र छहरा, कतै क्रीडा वापी छरछर कतै दीर्घ फुहरा। कतै अग्ला ज्योतिर्मय मणि शिला शैल हसिला, कतै राम्रा राम्रा कुसुमित लता कुञ्जर शिला।
हिरा मोती पन्ना प्रभृति भरिला रत्नहरूको प्रभा मात्रै हाली कुसुम रसमा कल्पतरुको जमाएको जस्तो उस नगरको अद्भुत छवि कलमद्वारा सारा लिन कसरी सक्ला कुन कवि। जरैदेखि हेर्दा जुग जुग जहाँ शून्य छ जरा, जवानीको मात्रै लहलह जहाँ गर्छ लहरा। जहाँ आधी व्याधि क्षय जननको छैन शरण, वहाँ को को जान्ने अतुल सुखको त्यो विवरण। बगेकी चौतर्फी कलकल सदा शान्ति सरिता, हँसिला बासिन्दा सरल पुतली तुल्य छरिता। रसिलो आनन्दी हृदय सबती पौरहरूको, फुकेको फक्रेको सुरभि फुल झैँ कल्पतरुको। दया मैत्री श्रद्धा प्रणय रसले शीतल सब, सबैको हिस्सामा अतुल मन चिन्ते छ विभव। सबै मर्यादा वा विधि नियमको पालन गरी रमाएका दैवी विषय सुखमा निर्जरसरी। न ता शङ्का सुरता भय विरह बाधा छ उनमा, न निन्दा विद्वेष प्रभृति अरु दुर्दोष मनमा। न देखिन्थ्यो काहीँ कटुवचनले दूषित गला, आहा कस्तो राम्रो अमृतमय त्यो जीवन कला। त्यहाँको त्यो दैवी गुणमधुरिमाको चहकमा फसेको यो मेरो नयन मन मोजी बहकमा। भयो घुम्दा घुम्दै उस बखत आश्चर्यचकित, जसै देख्यो ढोका उपर कविता निम्नलिखित। धरित्रीमा सत्य श्रम र पसिनाको भर परी, तपस्या जो गर्छन् सरल मनले जीवनभरि। तिनैको त्यही सत्य श्रम र पसिना रूप तपको, चिरस्थायी यही हो परिणति उज्यालो गजबको। गरी झुट्टा बाङ्गा छल कपट वा जाल बहना, पिएका छन् जसले मुफत अरूका उष्ण पसिना। यहाँ त्यस्ता दम्भी पुरुष धरणीका धनपति, कुनै छैनन् ज्यादै तल छ तिनको गर्हित गति। पढी त्यो धोकाको सरल खदिलो श्लोक युगल, उदेकाही केही समय तक फेरि तल तल। म फर्के फर्काए नयन तर त्यो दिव्य नगरी, रह्यो मेरो भित्री हृदयपटमा चित्रित सरी। निरुपम पसिनाका स्वर्गको सार सार, मसँग सब बताई भित्र अर्कै विचार। ली मुनि बनिहाले मौन भावैक धाम, म पनि मनन त्यसको गर्न लागे तमाम।